नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्कार र यहाँहरू सबैलाई कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छु। र आज हामी अघिल्लो श्रृङ्खलाकै तेस्रो श्रृङ्खलामा हामी आइपुगेका छौँ र हाम्रो शीर्षक रहेको छ नेपालमा बुद्ध धर्मको इतिहास। र आज पनि मैले यहाँहरू समक्ष हाम्रा अतिथिज्यू जो पूर्व मन्त्री पनि हुनुहुन्छ, बौद्ध विद्वान र सामाजिक अभियन्ता हुनुहुन्छ र उहाँलाई मैले यहाँहरू समक्ष ल्याएका छौँ। र आज पनि यहाँहरू समक्ष हामी बुद्ध धर्मको इतिहासलाई लिएर विविध विषयहरूमा छलफल गर्नेछौँ र डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्दछौँ।
हजुर नमस्ते।
अब हामीले दुईटा एपिसोड पार गरिसकेका छौँ र पहिलो एपिसोड, दोस्रो एपिसोड र अहिले हामी तेस्रो चरणमा छौँ, तेस्रो एपिसोडमा छौँ।
हजुर तेस्रो ओके।
वास्तवमा जुन इतिहासकै कुरा गर्दा बौद्ध इतिहासमा जुन एउटा होम गर्ने कुरा, हिन्दूहरूको जुन होम लगाउने कुरा को पनि प्रसङ्ग आउन सक्छ, त्यो कुरा चाहिँ बौद्ध इतिहाससँग कसरी सम्बन्धित छ?
हजुर ओके। पहिलेको दुईटा एपिसोड हैन मा चाहिँ दोस्रो एपिसोडमा हामी कहाँ कुरा गरेका थियौँ भन्दाखेरि यो कसरी हैन हाम्रो समाजमा अथवा मानिसको जुन विकास हुँदै जाँदाखेरि कसरी क्षेत्री बने हैन, कसरी चाहिँ वैश्य बने, शूद्र बने, ब्राह्मण बने भनेर, र त्यसपछि ती सबै पनि राज्य सञ्चालन गर्नलाई काम नलाग्ने र त्यो जुन ब्राह्मण बनेको थियो नि ऊ चाहिँ एउटा राज्यमा नीति निर्माण गर्नलाई एउटा दार्शनिकको भूमिका खेल्नलाई, तर ऊ पनि पहिले त जङ्गलमा गएर केही गर्यो हैन, पछि फेरि समाजमा फर्काएर उसले पनि बिहा गर्यो अनि क्षेत्रीको जस्तै आफ्नो जमिन हैन उसलाई जमिन दियो राज्यले, अनि क्षेत्री जस्तै काम गर्न थाल्यो, ऊ पनि शासन चलाउन थाल्यो हैन। अनि त्यसपछि करप्सन भयो, त्यो ब्राह्मणहरूमा पनि ब्रह्मचर्य पनि पालन भएन हैन।
भएन।
ब्राह्मण भनेको त ब्रह्मचर्य पालन गर्ने भनेको हो नि त हैन, बिहा गर्ने भने ऋषिमुनि बन्ने हो नि त। तर यहाँ आएर चाहिँ उनीहरू पनि क्षेत्री जस्तै हैन नोकर चाकरलाई चाहिँ नि खेती किसानीमा लगाएर त्यसको बाली खाएर अनि फेरि अब दुई तीनवटा श्रीमती पनि हैन बिहा गरेर त्यो ब्राह्मणको जुन उद्देश्य थियो त्यो चाहिँ नि उनीहरू च्युत भए। त्यसकारण भगवान बुद्धले त्यो समाजलाई बचाउनुको लागि हैन, राज्यमा चाहिने शान्ति ल्याउनुको लागि, परिवारमा आदर्श बनाउनुलाई र मान्छेलाई चाहिँ आफ्नो भनौँ न मूल्य हैन, आफू को हो भन्ने चिनाउनुको लागि पनि भगवान बुद्धले फेरि बुद्ध धर्म पुनर्स्थापना उ गर्नु पर्यो हैन, उहाँले फेरि अर्को प्रतिपादन गर्नु पर्यो। र उहाँले भन्नुभयो कि त्यो ब्राह्मणहरू काम नलाग्ने हैन, एकदमै भ्रष्ट र शोषण गर्ने, समाजमा अझै हैन दुःख दिने खालको एउटा त्यस्तो खालको मान्छे भएर आएको हुनाले अनि उहाँले चाहिँ नि भिक्षुहरू बनाए हैन। भिक्षु किन बनाए भन्दाखेरि भिक्षुहरूले फेरि त्यो जुन चाहिँ छ न ऊ समाजमै बस्छ, अब जङ्गलको पनि पुरै जङ्गलमा पनि बस्ने होइन, त्यसकारण जङ्गल र समाजको बिचमा उहाँको बिहार बनाउने, बिहा नगर्ने, निजी सम्पत्ति नराख्ने, दिनको एक छाक खाने हैन, र अब ध्यान गर्ने र विचार एउटा शिक्षा दिने जनतालाई हैन, र समाजमा चाहिने शान्ति कायम गर्ने, नैतिकताका आधार तयार गर्ने, परिवार कसरी आदर्श परिवार कसरी बनाउने हैन, राज्यमा सुख शान्ति कसरी कायम गर्ने, राजाहरूले कसरी शासन गर्नुपर्छ भन्ने कुराहरू सिकाउनलाई भगवान बुद्धले त्यो प्रतिपादन गर्नुभयो र त्यसलाई चाहिने सिकाउनलाई समाजमा लैजानलाई भिक्षुहरू बनाउनु भयो हैन। उहाँले त्यो व्याख्या गर्नुभयो अगन्य सूत्रमा।
किनभने हाम्रो पहिलेको उसरो थियो कि त्यस बेलाको सामाजिक व्यवस्था कस्तो थियो हैन, धार्मिक कुराहरू के थियो। धार्मिक कुराको त सुरुमा हामीले त्यस बेलाका ब्रह्मजाल सूत्रको कुरा गऱ्यौँ हैन। त्यस बेला धर्मको जुन दर्शन थियो त्यो एउटा जाल भ्रम फिजिसकेको थियो, 62 किसिमको जालमा मान्छेहरू चाहिँ अलपत्र परिरहेका थिए। भगवान बुद्धले त्यो सबै चाहिँ गलत हो, मिथ्या दृष्टि हो हैन भनेर चाहिँ उहाँले एउटा सम्यक दृष्टि, सम्यक सङ्कल्प, प्रज्ञाको चाहिँ नि प्रतिपादन गर्नुभयो। अब यसरी आउँदा आउँदा अहिले जुन चाहिँ तपाईँले सामाजिक बनोट हैन मा चाहिँ भिक्षु कसरी समाजमा चाहिँ उहाँले फेरि नयाँ एउटा हैन, त्यसकारण उहाँले भन्नुभयो कि यो चार वर्ण भन्दा चाहिँ नि भिक्षु श्रेष्ठ हो हैन। र अम्बठ सूत्रमा चाहिँ नि ब्राह्मण र क्षेत्रीको बिचमा हैन, त्यो शाक्यहरूको र त्यहाँको ब्राह्मणहरूको बिचमा जुन बहस चलेको थियो, भगवान बुद्ध कहाँ आएर ब्राह्मणहरूले हैन गुनासो गर्न आउँदाखेरि बुद्धले चाहिँ के भन्नु, हेर त्यो जातको कुरा गर्ने हो भने चाहिँ ब्राह्मणभन्दा क्षेत्री श्रेष्ठ छ है, किन ब्राह्मणहरू चाहिँ नि तपाईँको क्षेत्रीहरू कहाँ चाहिँ नि नोकरको काम गरेको चाहिँ नि इतिहास पाउँछ। त्यसकारण अहिले तिमीहरू चाहिँ नि हैन शाक्यहरूको सन्थागारमा तिमीहरूलाई सम्मान गरेन भनेर चाहिँ नि गुनासो गर्न आइरहेका छौ। तिमीले तिम्रो पुर्खाको इतिहास हेऱ्यौ भने चाहिँ उनीहरूको चाहिँ तिमी चाहिँ सेवक हैन भएर काम गरिसकेको देखिन्छ। त्यसकारण उनीहरूले तिमीहरूलाई आदर सत्कार गर्ने कुरा आउँदैन, उनीहरू आफूलाई श्रेष्ठ नै ठान्छ। त्यसकारण चाहिँ चार वर्णभित्रको हेर्ने हो भने क्षेत्री श्रेष्ठ हो, तर मानव समुदायमा फेरि मैले चाहिँ नयाँ जुन भिक्षु बनाएँ त्यो भन्दा पनि चार वर्णभन्दा पनि श्रेष्ठ चाहिँ भिक्षु हो भनेर त्यहाँसम्म पुग्यौँ।
भिक्षु।
अब चाहिँ तपाईँको यो सामाजिक र धार्मिक कुराहरू गऱ्यौँ। धार्मिक भनेको त्यसको दार्शनिक कुराहरू सुरुमा गऱ्यौँ, सामाजिकको बनोट यसरी बन्यो भनेर कुरा गऱ्यौँ, वैशेषिक सूत्र के हो भने। आज तपाईँले होमको कुरा गर्नु भने त्यो चाहिँ अलिकति संस्कृतिको कुरा आउँछ, सांस्कृतिक र अलिकति आर्थिक कुराहरू आउँछ कि। त्यो दीघ निकायको कुरा गरिरहेछौँ नि हामी होइन। दीघ निकाय भनेको भगवान बुद्धको त्रिपिटकको सुत्त पिटकको चाहिँ पहिलो ग्रन्थ।
पहिलो ग्रन्थ।
त्यसमा अब हामी चाहिँ कूटदन्त सूत्रको कुरा गरौँ। कूटदन्त सूत्र भनेको कस्तो छ भन्दाखेरि तपाईँको कूटदन्त भनेको एउटा दाँत भाँचेको ब्राह्मणको के, कूटदन्त भनेको त्यो ब्राह्मण उसको दाँत एउटा यसो खप्टिएको के। त्यस बेलाको चाहिँ नि यो मगधमा बिम्बिसार राजा हुँदाखेरि सबभन्दा जान्ने बुझ्ने होइन विद्वान मनाउँदा चाहिँ एउटा ब्राह्मण थियो कि, उसको कुरा मान्थे भगवान बुद्धको आउनुभन्दा मतलब त्यो उसमा। अनि त्यहाँ एउटा दुर्भिक्ष भएछ त्यो जुन मगधमा अनिकाल जस्तो परेछ र चोरी डकैती अशान्ति हिंसा होइन, देशमा एकदमै अराजक अनिकाल यो समस्याले चाहिँ ग्रस्त थियो। के गर्ने भन्दाखेरि अब त्यहाँका पुराना जिन ब्राह्मणहरूले यसको लागि चाहिँ नि एउटा ठुलो यज्ञ गर्नुपर्छ होइन, होम यज्ञ गर्नुपर्छ। अनि होम यज्ञ कसरी गर्ने त भने उहाँहरूको वैदिक परम्परा अनुसार त्यहाँ चाहिँ हजारौँ गाई होइन, हजारौँ भेडा बाख्राहरू त्यस्तो चाहिँ नि बलि दिनुपर्छ भनेर चाहिँ नि होम यज्ञ गर्नलाई चाहिँ अब राजा, अब त्यसको राजा दरबार भनेको राजा पनि ब्राह्मणहरूले होइन, अब किन ब्राह्मणहरूको कामै त्यस्तो थियो नि त, राजा दरबारमा सल्लाहकारको काम गर्ने र ब्राह्मणहरूले पूजा गर्ने र यज्ञ ठुलो होम यज्ञ गर्नलाई चाहिँ तयारी, हजारौँ गाईहरू बाँडिसकेका छन्, बाख्रा के अरे भेडा बाख्राहरू बाँडिसकेका छन्, पशुहरू बलिको लागि।
बलिको लागि
त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यहाँ कुरा चल्यो कि होइन यत्रो भगवान् बुद्ध चाहिँ नै यहाँ आइरहनुहुन्छ होइन, अहिले सबै देश विदेशका राजाहरूले पनि मानेको छ। त्यस कारण त्यो पहिलेदेखि चलिआएकोमा यो के हो यो विषय, यसरी कसरी शान्ति देशमा शान्ति आउँछ, कसरी चाहिँ यो अराजक होइन र यो जुन चाहिँ हिंसाको वातावरण कसरी शान्त हुन्छ, यसको बारेमा भगवान् बुद्धको पनि विचार सुनौँ न भन्ने कुराहरू त्यहाँ चाहिँ फेरि भयो ब्राह्मणहरूका बिचमा पनि र राजाकोले पनि त्यसो हुन्छ भनेर चाहिँ भगवान् बुद्ध कहाँ चाहिँ नि कुरा गर्नुभयो कूटदण्ड ब्राह्मणको चाहिँ नेतृत्वमा।
सुनौ।
अनि भगवान् बुद्धले के भन्नुभयो भन्दाखेरि यो जुन चाहिँ चोरी डकैती हत्या हिंसा होइन, यो अराजकता देशमा अशान्ति फैलिएको कारण त्यसलाई निवारण गर्नलाई चाहिँ यसरी यो यज्ञ होइन त्यो पशु बलि दिएर यज्ञ ठुल्ठुलो यज्ञ गरेर चाहिँ समाधान हुँदैन, यसबाट चाहिँ कुनै पनि त्यो यसरी कसरी समाधान हुन्छ। त्यसकारण चाहिँ तपाईँहरूले यसलाई के छ भने यज्ञ गर्ने भनेको ठिक छ एउटा सङ्कल्प गर्ने हो होइन, राज्यले चाहिँ एउटा समस्या आउँदाखेरि समाधान गर्नुको लागि सारा देशवासीहरू मिलेर होइन त्यहाँका चाहिँ ब्राह्मण वैश्य शूद्र क्षेत्री अब जो जति छ राजाहरू मिलेर चाहिँ देशको यो समस्या समाधान गर्नलाई एउटा गर्ने प्रयत्न हो यज्ञ भनेको होइन, एउटा सङ्कल्प हो। तर यसरी पशुको बलि दिएर आगो बालेर होइन त्यहाँ मन्त्रतन्त्र पढ्दैमा चाहिँ हुँदैन।
त्यसकारण के गर्नु पर्यो त भन्दाखेरि हेर, यो समस्या भनेको यहाँको यो अलिकति अनावृष्टिको पनि प्रब्लम थियो होइन, वर्षा नभएर पनि समस्या। त्यसकारण यस्तो बेलामा चाहिँ देश क्राइसिस, एउटा सङ्कटको स्थितिमा सबैलाई चाहिने एटलिस्ट खान पिउन चाहिने व्यवस्था चाहिँ गर्नुपर्छ कि। त्यसकारण त्यो होम यज्ञ गरेर चाहिँ नि मासु 2-4 दिन चाहिने होइन पशु मारेर खाएर त्यो समस्या समाधान हुँदैन। त्यसकारण चाहिँ हामीले गर्नु पऱ्यो के छ भन्दाखेरि ती जुन काम नपाएर, काम गर्न नपाएर बेरोजगारको स्थितिले गर्दा हो यो, किनभने युवाहरूले काम नपाएपछि चोरी गर्न थाल्छन् होइन, फटाइ गर्छ, हिंसा हुन्छ, समाजमा चाहिँ अराजक हुन्छ, राज्यमा विप्लवको वातावरण आउँछ। त्यसकारण त्यसको लागि सबै मानिसहरूलाई, युवाहरूलाई होइन काममा चाहिँ लगाउनुपर्छ भनेर। अनि त्यही हो सङ्कल्प, त्यही हो यज्ञ भनेको, राज्यको यज्ञ भनेको त्यो हो राज्यले गर्ने भनेर। अब तिमीहरूलाई यस्तै पहिलेदेखि चलिआएको केही गर्नै पर्छ भने त्यहाँ पशु बलि दिने होइन, ठिक छ, अलिअलि थोरै होइन घिउ तेल यसो पूजा गर्ने, तिमीहरूको त्यो गरिरहेको तिमीहरूले विश्वासको छ भने त्यति चाहिने गरे पनि हुन्छ। तर चाहिने पुरा त्यो पशु बलि दिएर चाहिँ हुँदैन। बरु चाहिँ यज्ञ भनेको कस्तो हुन्छ त भन्दाखेरि राज्यको यज्ञ तपाईँहरूको चाहिँ राज्यमा चाहिँ चार किसिमका धनाढ्यहरू छन्। एउटा क्षेत्रीयहरू राजाहरू, अर्को चाहिँ नि ब्राह्मणहरू होइन, ठुल्ठुला धनी महासाल ब्राह्मणहरू, ठुल्ठुलो के भन्ने त्यो आश्रम राखेकाहरू होइन, ठुल्ठुला महन्त जस्तो जग्गा जमिन हजारौँ रोपनी भएका, त्यसको चाहिँ आम्दानी भएकाहरू धनी होइन, घिउमा चाहिँ नि मुछेर भात खानेहरू ठिक होइन, महासाल ब्राह्मणहरू। उहाँहरू सबैले चाहिँ आफ्नो भएको जुन सम्पत्ति छ चाहिने भन्दा बढी छ, त्यो सबैलाई चाहिँ नि देशको चाहिँ चारवटा ढोकामा अथवा चार दिशामा, एउटामा चाहिँ नि तपाईँको क्षेत्रीयहरू राजपरिवारहरू, उनीहरूले चाहिँ नि आफ्नो जुन धेरै जग्गा जमिन छ होइन, सम्पत्ति छ, त्यस कारण त्यसबाट निकालेर एउटा ठाउँमा त्यो राख्ने, एउटा ग्रुपमा त्यहाँनिर। अनि मानिसहरूलाई कृषि गर्नको लागि होइन अथवा व्यवसाय गर्नलाई उनीहरूलाई चाहिने कुटो कोदाली होइन, बिउ बिजन मल, साथसाथै सिपहरू चाहिन्छ भने मेसी औजार सरौजारहरू अथवा पुँजी, यो सबै व्यवस्था गरेर उनीहरूलाई काममा लगाउनुपर्छ। अनि एउटा दिशामा चाहिँ नि ती राजदरबारका चाहिँ क्षेत्रीयहरू जुन राजपरिवारकाहरू, अर्को चाहिँ ठुल्ठुला महामात्यहरू भनौँ न कर्मचारीहरू, धनी धनी कर्मचारी होइन, सिनियरहरू, उनीहरूसँग पनि धेरै जम्मा भएको हुन्छ, उनीहरूलाई आवश्यकभन्दा बढी। त्यस कारण अर्को दिशामा तिनीहरूले एउटा दिशामा चाहिँ अनि यो ब्राह्मणहरू, महासाल ब्राह्मणहरू भनेको धनी ब्राह्मणहरू होइन, र अर्को चौथोमा चाहिँ के छ भन्दाखेरि तपाईँको महाजनहरू, व्यापारीहरू। यी चारजनाले चारवटा ठाउँमा दानशाला अथवा दान गर्ने, त्यो दान के कस्तो खालको दान भनेको खानालाई अन्न दिने होइन, उनीहरूलाई चाहिने काम गर्नलाई चाहिने आवश्यक होइन भनेर चाहिँ यसरी गरेपछि तपाईँको चाहिँ सबै आफूले काम पाउँछ, केही रोजगार गर्नु पाउँछ, त्यसको उत्पादन हुन्छ, समाजमा फेरि चाहिँ नि समृद्धि विकास हुन्छ। त्यसकारण यहाँ चाहिँ अलिकति हाम्रो संस्कृति पनि बिग्रिसकेको छ होइन, आर्थिक व्यवस्था पनि ठिक ढङ्गले नचलेको हुनाले यो आएको हो। त्यसकारण हामीले आर्थिक व्यवस्था मिलाएर त्यसलाई चाहिँ एउटा दानको संस्कृति होइन, यो शोषण गर्ने अरूलाई दुःख दिएर चाहिँ नि एक्सप्लोइटेसनको भन्दा पनि पहिले त्यस्तो भइसकेको थियो नि त, तपाईँको ब्राह्मणहरूले जुन किसिमको शासन विधि चलाएको थियो त्यहाँ त समाजमा शोषण गर्ने, ठुला ठालुले चाहिँ नि होइन शक्ति प्रयोग गर्ने, अनि गरिब निमुखा होइन तल पर्ने शूद्र भनेर जुन चाहिँ उनीहरू त्यस्तो त्यस्तो व्यवस्था भएकोलाई त्यसलाई उल्ट्याउनुको लागि त्यस कारण यसरी चाहिँ नि रोजगारी र उद्योग र कृषि होइन त्यसको चाहिँ नि विकास गर्नुपर्छ भनेर कूटदण्ड सूत्रमा भगवान् बुद्धले त्यति बेला भनौँ न 2500 वर्षभन्दा अगाडि नै यस्तो कुरा गरेर अब तिमीहरूको अझै चाहिँ ब्राह्मणहरू त्यस्तो पण्डितहरूले पनि के गर्नुपर्छ, ठिक छ सबैलाई चाहिँ त्यहाँ कुरा बुझाउनलाई होइन त्यहाँ चाहिँ पशु बलि दिने होइन, त्यहाँ चाहिँ अलिकति घिउ तेल यसो होइन सुगन्धहरू चाहिँ गरेर त्यो सम्मेलन जस्तो होइन त्यो कुराहरू बुझाउनुको लागि सबैलाई यो काम गर्नलाई त्यहाँ जम्मा पार्नलाई चाहिँ त्यसको प्रयोजन हुनसक्छ। होमयज्ञको काम चाहिँ सबैले त्यहाँ जम्मा पारेर कुरा बुझाउनलाई होइन एउटा केही गरे जस्तो गर्ने मात्र त्यसको चाहिँ त्यतिसम्म उपादेयता हो। नत्र चाहिँ नि यो देश चाहिँ अब तपाईँको त्यो हजारौँ हजार गाई बलि दिएर होइन बोका बाख्रा अरू के छ घोडा अब के के छ त्यहाँ सबै जम्मा बाँधिसकेको रहेछ कि किलामा त्यस बेला। अनि सबै फेरि फुकाएर ती गाई भैँसीहरू बाख्राहरू सबै किसानलाई बाँडिदिएर होइन त्यसलाई पालन पोषण गरेर पशुपालनको कुरामा लैजाऊ, काट्नुभन्दा पनि
बुद्ध ऊ बेलामै बलि विरोधी, तर बलि प्रथा आजसम्म पनि छ।
बलि विरोधी। अब त्यसपछि चाहिँ के हो भन्दा त्यसपछि त्योभन्दा अगाडि भगवान् बुद्ध हजुर
अब हामी यसो गर्नु डाक्टर साहब, अहिले हामी छोटो कमर्सियल ब्रेकमा आइपुगेका छौँ। फेरि पनि हामी आउने नै छौँ। दर्शकवृन्दहरू कतै नजानुहोला, अहिले छोटो कमर्सियल ब्रेक।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरू फेरि पनि यहाँहरूलाई कार्यक्रममा स्वागत गर्दछु र अतिथिज्यूलाई पनि स्वागत गर्दछु कार्यक्रममा। अब जस्तो भगवान बुद्धको कुरा गर्दै गर्दा उहाँले चाहिँ बलि प्रथाको विरोध ऊ बेलै गर्नुभएको थियो।
गर्नुभयो।
जस्तो अहिले विज्ञानले पनि भनेको छ कि इकोसिस्टममा चाहिँ एउटा चाहिँ नि असर पर्छ यसले। अब हाम्रो यो वातावरणीय जुन पर्यावरणको कुरा छ, यसलाई कसरी भगवान बुद्धको विचार के छ यसबारे?
हजुर, अब भगवान बुद्धले चाहिँ नि यो जुन चाहिँ राज्यमा हैन कसरी आर्थिक व्यवस्था हैन अगाडि जाने ताकि मान्छेहरूमा त्यहाँ गरिबी नहोस्, बेरोजगार नहोस् हैन, हिंसा नहोस्, झगडा नहोस्। किनभने यही बेरोजगारीले गर्दा, गरिबीले गर्दाखेरि परिवारमा झगडा हुने हैन, समाजमा चाहिँ नि द्वन्द्वहरू बढ्ने, हिंसा बढ्ने हो। त्यसको लागि चाहिँ उहाँले चाहिँ नि अब यज्ञबाट समाधान हुँदैन, होम यज्ञ पशु बलि दिएर हैन। त्यसकारण उहाँले एउटा देश विकासका कुराहरू हुन्, रोजगारीका कुराहरू हुन्, सबैलाई सिप सिकाउने, सिपमा चाहिँ सम्पन्न र उद्योग व्यापारमा लागिरहने खालको समाज निर्माण गर्नुको लागि समय समयमा सङ्कल्प गरिरहनुपर्छ, अनि त्यही योग्य हो भनेर भन्नुभयो होइन। अब अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको पशु बलि त्यस बेलादेखि भन्नुभएको के गाई काट्ने यो कुराहरू, त्यस कारण पछि चाहिँ हिन्दूहरूले के गर्यो भन्दाखेरि त्यसैबाट सिकेर फेरि त्यसको अतिवाद होइन। अब गाई चाहिँ नि फेरि उनीहरूले अब हिन्दू उसकोमा पछि गएर नि गाई काट्नु हुने, त्यो नत्र त वैदिकहरू ब्राह्मणहरूको इतिहासहरूमा त वेदमा त गाई खाएको देखिन्छ, यही यज्ञ उसमा नै गाई काट्ने हो नि त होइन, गाई काटेर खाने हो नि त, रामायणतिर पनि छ।
इभन रामायणतिर पनि छ त्यस्तो कुराहरू।
त्यसकारण यो गाई काट्ने काम अथवा पशु बलिको काम, पशु हिंसाको रोक्ने काम चाहिँ भगवान बुद्धले गर्नुभएको हो। तर अहिले आएर चाहिँ त्यो गाई एउटामा मात्र लागू भइरहेछ ब्राह्मणहरू होइन।
होइन, सामान्यतया हामीले पञ्चशीलकै मात्रै कुरा गर्ने हो भने पनि त पहिलो शील नै प्राणी हिंसा कसरी अन्त्य गर्ने भन्ने छ।
हजुर, पञ्चशीलको मात्र हो, प्राणी हिंसा नगर्नु हो। अब तपाईँको पञ्चशीलको पनि अलिकति कुरा ल्याउँ है त, तपाईँको वातावरणको कुरा पनि छ यसको। यसरी चाहिँ नि भगवान बुद्धले बिस्तारै समाजमा, परिवारमा, मानिसमा होइन र राज्यमा यो कसरी एउटा कमन एउटा नियम होइन सबैले चाहिँ पालन गर्यो भने राज्यमा एउटा शान्ति पनि हुन्छ र समृद्धि पनि हुन्छ, आर्थिक उन्नति पनि हुन्छ भनेर उहाँले समग्रमा चाहिँ सारा गृहस्थहरूले होइन पालन गर्न सक्ने कुरा के हो त भन्दाखेरि त्यस बेला अनि पञ्चशील भनेर पाँचवटा शीलहरू पालन गर्यो भने पालन गर्नुको लागि उहाँले उ गर्नु र पञ्चशीलको प्रचार भयो। त्यसपछि त्यो पनि ब्राह्मणहरूसँग एउटा एक प्रकारको उहाँहरूसँग एउटा बहस छ त्यहाँ एउटा ब्राह्मणसँग। त्यसपछि उहाँले भगवान बुद्धले के गर्ने त त्यसो भए एउटा सदाको लागि एउटा मानिसको एउटा माप एउटा डिसिप्लिन जस्तो चाहियो, त्यसलाई चाहिँ एउटा संस्कृतिमा कसरी ढाल्ने, एउटा मानसिकतामा सोचाइमा सबैले चाहिँ एउटा कमन होइन मान्यता कसरी स्थापना गर्ने भन्दाखेरि भगवान बुद्धले भन्यो गृहस्थहरूले अरू त अब भिक्षुहरूले त अब ध्यान तपस्या धेरै गर्न भ्याउँछ, गृहस्थहरूले त भ्याउँदैन होइन। त्यसकारण उहाँहरूले पाँचवटा कुरा सक्ने कुरा चाहिँ पाँचवटा पञ्चशील भनेर दिनुभयो। पञ्चशीलमा के भन्नु त्यही होम यज्ञकै उसबाट उठेर अब हिंसा नगर्ने, प्राणी हिंसा नगर्ने होइन, त्यसकारण नियमन गर्यो त्यो।
त्यो एकदम नियमन गरेर संस्थागत रूपमा।
अब त्यस बेलादेखि चाहिँ नि यज्ञ होममा चाहिँ हिंसा गर्न छाडिएको हो है। अनि त्यसपछि अर्को के छ भन्दाखेरि तपाईँको अनि त्यो उहाँले भन्नुभयो त्यस्तो गर्नु छ भने अलिअलि घिउ सिउ त्यो गर्ने, तपाईँहरू गरिरहेको कुरा चित्त बुझ्दैन गर्नुपर्छ भने त्यसमा मेरो चाहिँ यो गर्नु त्यो गर्नु गर्नै हुँदैन भन्ने कुरा होइन, त्यो गरेर केही अर्थ त छैन होइन।
अहिले त घिउ चरु गर्छन्।
तैपनि तपाईँहरूको त्यो गर्नु छ भने तपाईँहरूको समाजमा अब पुरोहित भएर बाँच्नुपर्छ।
किनभने यो प्रसङ्ग आयो डाक्टर साहब, जस्तो होम यज्ञ गर्दा चाहिँ यति हजार यति सय चाहिँ अश्वमेध यज्ञ गर्ने, गोमेध यज्ञ गर्ने, साथै अब नरमेधको कुरा आयो, अश्वमेधको कुरा आयो, अनेक यसरी चाहिँ हात्ती घोडा गाई गोरु होइन मान्छे त्यो त बलि दिनु भनेको त त्यो त यज्ञ गरेरै बलि दिनु त यो ठुलो एउटा चाहिँ अचम्मको कुरा पनि सुन्दा पनि।
हजुर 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 गर्ने हो, नरमेघ यज्ञ अनि अश्वमेघ यज्ञ सबै मान्छे समाज अचम्मको कुरा हो। त्यस्तो धर्म पनि धर्म भनेर मानियो होइन।
त्यसरी चाहिँ भगवान् बुद्धको
ब्राह्मणहरूले उहाँहरूलाई चाहिँ भगवान् बुद्धले व्याख्या गर्नुभयो नि त्यो अगन्य सूत्रमा, देश कसरी चलाउने, समाज कसरी चलाउने भनेर एउटा चाहिँ विधान तयार गर्नलाई होइन केही मानिसहरू जङ्गलमा गएर चिन्तन गरे, झाएक ध्यान गरे होइन, अनि त्यसबाट प्रतिपादन भएको कुराहरू समाजमा आएर राज्यमा होइन लागू गरे। अब त्यो गर्दाखेरिको समाजको समस्या समाधान गर्नलाई त्यो कहाँबाट पछि चाहिँ नि त्यो ब्राह्मणहरूलाई चाहिँ नि एउटा खानेको जस्तो उहाँहरूलाई दक्षिणा दिनुपर्ने, धान अन्न दिनुपर्ने, अनि यज्ञ गरेर चाहिँ नि पशु बलि गरेर भोज खुवाउनु पर्ने, सोमरस फेरि रक्सी खुवाउनु पर्ने होइन उहाँहरूलाई, त्यो त करप्सन हो नि, त्यो त भ्रष्ट हो नि त्यो समाज। ब्राह्मणहरू त पुरा भ्रष्ट भयो नि त अवस्थाले लिएर।
अवस्थालाई लिएर त्यसको आर्थिक लाभ।
त्यस कारण भगवान् बुद्धले चाहिँ ब्राह्मणको विरोध गर्नु भएन, ब्राह्मणहरूको चाहिँ नि त्यो भ्रष्ट आचरणलाई सुधार गर्नुभएको उहाँले हेर ब्राह्मण, किन ब्राह्मणलाई उहाँले कहिल्यै गर्नु भएन
होइन, हाम्रो पनि ब्राह्मण विरोधी त्यस्तो केही पनि होइन।
छैन।
हाम्रो चाहिँ यो एउटा ऐतिहासिक कालखण्डको होइन विविध विचारहरू, दार्शनिक मान्यता, योसँग हामी छलफल गर्दैछौँ।
तर चाहिँ हजुर हजुर छ। त्यस कारण चाहिँ उहाँले के गर्नुभयो भने त्यसपछि सामान्य रूपमा यो विधान जस्तै होइन एउटा मान्यता समाजले सबैले मानेको खण्डमा त्यहाँ शान्ति पनि हुन्छ र आर्थिक समृद्धि पनि हुन्छ भनेर चाहिँ नि प्राणी हिंसा नगर्ने। अहिले चाहिँ साइन्टिफिकल्ली एउटा विज्ञानको आधारमा पनि यो हिंसारहित होइन समाज, यो पशुको मासु खाने अथवा पशु पालन गर्ने कुराहरू अनावश्यक रूपमा, त्यसले गर्दाखेरि अहिले हाम्रो क्लाइमेट चेन्जको समस्या रहेछ होइन, पृथ्वीको तापक्रम बढिरहेछ र अक्सिजन कम हुँदै गइरहेछ होइन, कार्बन डाइअक्साइड बढी भएर हाम्रो चाहिँ क्लाइमेट यो वातावरण चाहिँ बिग्रिरहेको छ।
बिग्रिरहेछ, विभिन्न नयाँ नयाँ रोगहरू आइरहेछ, समस्याहरू आइरहेछ।
अहिले चाहिँ नयाँ नयाँ रोगहरू आइरहेको छ, किन सूर्यको जुन चाहिँ किरण छ नि त्यो नआउनु पर्ने पनि त्यो छान्नको लागि चाहिँ माथि ओजोन भनेर अक्सिजनको लेयर छ, त्यो ओजोन चाहिँ घट्दै गइरहेको छ।
ओजोन तह नै
त्यस कारण चाहिँ त्यहाँबाट विकिरणहरू अथवा मानिसहरूलाई चाहिँ त्यो सूर्यको जुन किरणहरू आउनु नपर्ने छानेर आउँथ्यो, हानिकारक विकिरणहरू आइरहेको छ भनेर साइन्सले पनि अहिले प्रमाणित छ।
एकदम हानिकारक विकिरणहरू।
र त्यस कारण चाहिँ अहिले फेरि अब बुद्धिस्ट उसमा जस्तो कि अब पश्चिममा हाम्रो ताइवान, भियतनामतिर चाहिँ नि यो बुद्धिज्मलाई कसरी चाहिँ नि समाजमा होइन वैज्ञानिक ढङ्गले कसरी लागू गर्ने भनेर उहाँले सोसियली इन्गेज्ड बुद्धिज्म, सामाजिक बुद्ध धर्म भनेर महायानी एउटा आधार लिएर त्यसमा चाहिँ के भन्नु भन्दाखेरि यो मासु खान चाहिँ कम गरौँ। त्यस मासु खान कम गरेपछि के छ, पशुपालन कम हुन्छ। त्यो अनावश्यक चाहिँ हाम्रो पोल्ट्री फार्ममा लाखौँ लाख चाहिँ चराहरू होइन कुखुराहरू पाल्छौँ, खानलाई चाहिँ गाईहरू पाल्छौँ, भैँसी त अब नेपालमा मात्र खाने हो होइन, अरू ठाउँमा त त्यति खाँदैन, तर गाई त खाइन्छ, सुँगुर खाइन्छ, पशु पन्छी बाहिर त गाई होइन, गाई चाहिने गाई भनेको भने भैँसी, भैँसी बाहिर खाँदैन, भैँसी खाने चाहिँ नेपाल मात्र हो कि होइन, नेपाल पनि काठमाडौँ मात्र हो।
अनि यहाँ पो खाइँदैन त गाई, यी नजिकै त खान्छन् नि फेरि होइन भैँसी।
त्यस कारण त्यति साह्रो त हो भने तर पनि यो मासु खाने कारणले गर्दा पशु पालन गर्नु पर्यो, धेरै पशु उत्पादन गर्नु पर्यो। त्यो पशुले चाहिँ के गर्नु रहेछ, उसलाई खाना खुवाउनु पर्यो, प्रकृतिको जुन चाहिँ यो भनौँ न घाँस खुवाउनु पर्यो होइन, उसलाई दाना खुवाउनु पर्यो। यो अनावश्यक उत्पादन पृथ्वीलाई बोझ भयो। माटोले चाहिँ नि दिन सक्ने जुन एउटा सस्टेनेबल डेभलपमेन्ट भन्छौँ नि, दिगो विकासको सिद्धान्तको विपरीत हामी चाहिँ माटोलाई चाहिँ नि उत्खनन गरिरहेछौँ, उत्पादन चाहिँ बढी गरिरहेछौँ चाहिने भन्दा। त्यो किन भन्दाखेरि पशुलाई खुवाउँछौँ अनि पशु हामी खान्छौँ। वास्तवमा मानिसहरू बाँच्नुको लागि त्यो पशुको मासु नै खानुपर्छ भने छैन।
छैन छैन।
त्यसकारण अहिले चाहिँ नि सोसियली इन्गेज्ड बुद्धिज्म भनेर समाजमा चाहिँ नि लागू गर्ने बुद्धिज्म होइन, इन्गेज्ड बुद्धिज्म, त्यो पनि प्रकृति यो वातावरणको सन्तुलनको लागि, किनभने तपाईँको यो जुन चाहिँ समृद्धि होइन र शान्ति कुरा चाहिँ नि तपाईँको वातावरण नै खत्तम भयो भने भोलि त त्यो उत्पादन सकिन्छ होइन, प्रकृतिमा चाहिँ सक्दैनौँ, प्रकृतिले उत्पादन अहिले भइरहेको छ ठाउँ ठाउँमा, माटो बिग्रिन्छ। त्यस कारण त्यसलाई सफार्नलाई, पृथ्वीलाई जोगाउनुको लागि अनि अनावश्यक कार्बन डाइअक्साइड बढी उत्पादन, किन तपाईँको करोडौँ करोड चाहिने जनावर गाई बस्तुहरू होइन सुँगुरहरू यो पालिरहेछौँ नि कुखुराहरू खानको लागि, अब तिनीहरू नपालेको भए उनीहरूबाट जुन चाहिँ छ पृथ्वीको उत्पादन पनि कम भए पुग्यो, मानिसलाई पुग्छ। अनि उनीहरूबाट जुन चाहिँ अनेक किसिमको कार्बन जन्य उत्पादनहरू छ त्यसले चाहिँ अक्सिजन चाहिँ बच्छ। त्यस कारण चाहिँ सबभन्दा ठुलो, त्यस कारण चाहिँ उहाँहरूले जनवरी 11 को दिनमा at least ethical eating day, एउटा नैतिक रूपमा चाहिने होइन खाद्य, नैतिक रूपमा खाना भनेर चाहिँ एउटा प्रचार पनि गर्न सुरु गरेको छ। प्राणी हिंसा चाहिँ गर्नु हुँदैन भनेर कुरा भगवान बुद्धले त्यस बेला यज्ञ उसबाट गरेको कुरा अहिले साइन्टिफिकली पनि अहिले चाहिँ अनावश्यक रूपमा हामी भेजिटेरियन भएको खण्डमा पृथ्वी बच्छ, पृथ्वीको ग्रिनरी बच्छ, पृथ्वीको अक्सिजन चाहिँ नि बच्छ, कार्बन बढी उत्पादन हुँदैन।
हो त, हो हो। एकतिर पशु बलिको प्रथा, अर्कोतिर बुद्धको अहिंसा, अर्कोतिर अहिले आएर जो अहिंसावादीहरूले हिंसा त्याग्नुपर्छ भन्ने खालको एउटा अभियान त छ, तर फेरि अर्का व्यापारीहरूले हिंसालाई चाहिँ फेरि परम्परागत बनाएको छ।
हजुर, हिंसा, हजुर,
जस्तो अब विभिन्न चाडबाडमा भयो होइन, त कति बलि हुन्छ नि यहाँ त, अनगिन्ती बलि हुन्छ नि त।
हजुर, अनि चाडबाड मात्र अहिले त दैनिक रूपमा दिनदिनै मासु खानुपर्ने। अब यहाँ चाहिँ नि अब स्लटर हाउसहरू बनेको छ, सारा संसारमा मासु चाहिँ नि अत्यधिक रूपमा मासु खाने बढेको हुनाले यो पृथ्वी छिटो छिटो पृथ्वीको वातावरण बिग्रिँदै गएको चाहिँ नि ठुलो कारण चाहिँ त्यो हो।
अलिकति म डाक्टर साहबलाई अब यतापट्टि ल्याएँ अलिकति। अब हामी किनभने नेपालमा बुद्ध धर्मको इतिहास भनेर भन्दै गर्दा अलिकति यो साहित्यको कुरा पनि हामी बुझौँ भनेर, जस्तो बौद्ध साहित्य सँगसँगै पछिल्लोचोटिमा समकालीन रूपमा चाहिँ हिन्दू साहित्यहरूको पनि विकास भएको देखिन्छ।
हजुर, हस्, हजुर, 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 ओके, हजुर, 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 ओके, ओके, बहुत हुन्छ।
अलिकति यो साहित्यको सुरुवातको बारे अलिकति।
यो त्यो साहित्यकोमा आउनुभन्दा अगाडिको त्यो जुन चाहिँ छ नि तपाईँको वातावरणसँग सम्बन्धित, त्यस कारण पञ्चशीलले के गर्छ भन्दाखेरि तपाईँको हिंसा एउटा सबभन्दा ठुलो चाहिँ नि हिंसा नै हो। बुद्ध धर्मबाट आकर्षित हुने नै उसको मेसेजै यो प्राणी हिंसा नगरौँ भन्नेबाट मानिसहरू धेरै ए त ठिक हो भन्ने खालको बुद्ध धर्मप्रति अरू धर्मभन्दा बुद्ध धर्मप्रति बढी यो राम्रो छ भन्ने कुरा आधार पनि त्यो हो कि पशुप्रति पनि न्याय गर्छ भन्ने कुराहरू। अर्को चाहिँ हाम्रो पञ्चशीलमा चाहिँ दोस्रो के छ त भन्दाखेरि तपाईँको अदिन्नादाना वेरमणि। समाजमा हिंसा, हत्या, चोरी, डकैती भनेको त अर्काको सम्पत्ति चाहिँ नि लिने हो नि, चोरेर लिने, लुटेर लिने हो नि। अब त्यो चाहिँ नि बुद्धले भन्नु सामान्य लाग्छ, विषय ठुलो।
मान्छेलाई सामान्य लाग्छ, विषय ठुलो हो।
तर यदि समाजमा चाहिँ चोरी डकैती होइन, एउटा लुटपाटको चाहिँ नि यदि प्रक्रिया मानिसहरूमा त्यो छैन भने त मानिसहरूमा त्यो समाजमा शान्ति त हुन्छ।
हुन्छ।
र मानिसहरूले किन कमाउने, के को लागि कमाउने भन्ने कुरा पनि त्यसमा चाहिँ मानिसहरूलाई एउटा कसैले चोर्दैन, मलाई चाहिँ लुट्दैन होइन भन्ने कुरा भयो भने उसले उत्पादन गर्न सक्छ, समाजलाई then दिन सक्छ, समृद्धिको कुरा छ के। तेस्रो चाहिँ के छ भन्दाखेरि तपाईँको के अरे यो कामेषु मिथ्याचारा, यो जुन चाहिँ त्यो सेक्सुअल मिसकन्डक्ट भन्छौँ नि अहिले हामी, यो मिथ्याचार भनेको भगवान् बुद्धले के भन्नु ठिक छ, एउटा यौनको अब मानिस र नारी पुरुषको बिचमा विवाहको चाहिँ सम्बन्ध समाजले दिएको छ, तर चाहिँ त्योभन्दा बाहिर होइन समाजले चाहिँ मान्यता नदिएका कुराहरूमा यौनजन्य व्यवहार चाहिँ गर्नु, व्यभिचार गर्नु हुँदैन भन्नुभएछ।
कामेषु मिथ्याचार।
आफ्नो श्रीमती हुँदाहुँदै अर्काको होइन महिलासँग सम्पर्क बढाउने अथवा पुरुषहरूको र महिलाहरूले सबैले चाहिँ यसमा संयम गर्नुपर्छ। समाजमा झगडा हुने त एउटा अझ मारामारै हुन्छ, मारि नै दिन्छ नि कसैले चाहिँ नि होइन, कसैको श्रीमती अर्कोले चाहिँ उ गरिदियो भने त त्यो मान्छे त रिसाएको हुन्छ। त्यसमा समाजमा शान्तिको लागि पनि त्यो आवश्यक छ। चौथो कुरा सबभन्दा बढी के छ भन्दाखेरि फटाई कुरा, मुसाबादा, झुट कुरा नबोल्ने, गाह्रो त गाह्रो छ, तर त्यसले पनि समाजमा शान्ति र समृद्धिको लागि, किन व्यापारहरू भनेको सबै विश्वासमा चल्ने हो कि, जुन उत्पादन गर्ने व्यापार गर्ने भनेको त सबै राम्रो वचनले बोल्ने हो भने तपाईँ झुटो बोल्न थाल्यो भने तपाईँको चाहिँ नि कसैले तिर्दैन, तपाईँको बिजनेस चल्दैन होइन। अनि लास्टमा चाहिँ के छ भन्दाखेरि यो सुरामेरियो मजबमात ठाना अथवा मान्छेले नसालु पदार्थ, रक्सी, ड्रग होइन, यस्तो सबबाट मानिसको दिमाग खतम पार्छ।
नसालु पदार्थ।
त्यस कारण भगवान् बुद्धले गृहस्थहरूलाई यति पाँचवटा मात्र तिमीहरूले गर्यो भने पनि बुद्ध धर्मको चाहिँ नि तिमीहरूले धर्म मानेको हुन्छ। त्यो चाहिँ केसको लागि? समाजमा शान्ति र आर्थिक समृद्धिको लागि चाहिँ हुन्छ।
अब अर्को प्रश्नको लागि हामी
अनि अलिकति म वातावरणको
त्यो चाहिँ हामी फेरि पनि आउँदैछौँ। अहिले हाम्रो छोटो विश्रामको बेला आएको छ। दर्शकवृन्दहरू कतै नजानुहोला, हामी पुनः आउने नै छौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु र अतिथिज्यूलाई पनि स्वागत गर्दछु। वास्तवमा जुन अहिले हामी बलि प्रथाको, हत्या हिंसाको कुरा गर्दै गर्दा यसले वास्तवमा यो नेचरलाई, यो जुन वातावरण जुन हामी बाँचिरहेको छौँ, यो वातावरणलाई चाहिँ कस्तो असर पार्छ यसले?
हजुर हो। अब चाहिँ जुन चाहिँ पञ्चशीलको कुरा पनि आयो हैन, समाजमा शान्ति र समृद्धि, आर्थिक समृद्धि र शान्तिको आधार चाहिँ पञ्चशील हो। त्यो पञ्चशीलले अब जस्तो हिंसाबाट चाहिँ कसरी वातावरणमा प्रभाव पर्दो रहेछ भन्ने कुरा पनि अघि व्याख्या गऱ्यौँ। अब बौद्ध ग्रन्थमा प्रकृतिको भनौँ न संरक्षणको बारेमा हैन, शुद्ध वातावरणको बारेमा के वर्णन पाइन्छ भन्दाखेरि तपाईँको कस्तो राजा चाहिने चक्रवर्ती अथवा चाहिने न्याय राजा, एउटा चाहिँ सफल राजा, आदर्श राजा भनेको बारेमा चाहिने हैन। अब त्यहाँ चाहिँ धेरै छ राजाले चाहिँ कस्तो कस्तो धर्म पालन गर्नुपर्छ भनेर दशविध राजधर्म भन्ने छ, तपाईँको दशराज धर्म छ।
दशराज धर्म।
अब महापरिनिर्वाण सूत्रमा चाहिने वैशालीको चाहिने राज्य व्यवस्थाको बारेमा छ, त्यहाँ चाहिँ कस्तो खालको एउटा समाजमा हैन एउटा संवाद, एउटा कम्युनिकेसनका सिस्टमहरू, मूल्य मान्यताहरू हैन, त्यहाँका बुढाबुढीहरूले कसरी रोल खेल्छ, महिलाहरूप्रति के दृष्टिकोण छ, अहिले म डिटेलमा अहिले जान्न, तर तपाईँले यो वातावरणको कुरा ल्याउनले वातावरणसँग चाहिने राजाको बारेमा कुरा आउँछ। अनि सबभन्दा सफल राजा एकदम त्यो सफल राजाको चाहिँ ठुलो राज्य पनि बन्छ, त्यसलाई चक्रवर्ती राजा भन्छ। भगवान बुद्धले चक्रवर्ती राजाको बारेमा धेरै वर्णन छ बौद्ध ग्रन्थमा। त्यसको अल्टिमेट उद्देश्य के भने चक्रवर्ती राजाको चाहिँ इन्डिकेटर के छ भन्दाखेरि प्रकृतिमा वातावरण चाहिँ शुद्धता हुन्छ, प्रकृति चाहिँ एकदम लटरम्म हैन हराभरा भइरहेको हुन्छ, राम्रो राम्रो फल फलिरहेको हुन्छ, अन्न बालीहरू प्रशस्त उब्जिरहेको हुन्छ, मानिसहरूले यथेष्ट काम पाएर चाहिँ नि हैन बडो समृद्धका साथ आर्थिक रूपमा चाहिँ ऊ सम्पन्न हुन्छ हैन।
फलेको छ। छ।
अनि त्यसमा चाहिँ यो पशुहरूको बारेमा पनि कुरा आउँछ। हामी किनकि भगवान बुद्धको धर्म भनेको प्रकृतिसँग एकदम सम्बन्धित, प्रकृति पूजा भनेकै भगवान बुद्धले दिनुभएको आदेशहरू हुन् के।
एकदम एकदम।
अनि उहाँले इन्डिकेटर के छ भन्दाखेरि त्यो चक्रवर्ती राजा भएपछि त्यो देशमा चाहिँ एकदम राम्रो राम्रो खालको घोडाहरू हुन्छ, त्यसलाई हस्तिरत्न हैन अथवा अश्वरत्न, हात्तीहरू हुन्छन् एकदम राम्रो ट्यालेन्टेड।
अश्वरत्न।
त्यो हात्तीलाई त सुन र चाँदीको चाहिँ गहना लगाइदिएको हुन्छ, घोडाहरू त्यत्तिकै हुन्छन्, एउटा हस्तिरत्न अश्वरत्न। त्यो समाजमा त्यो राज्यभित्र चाहिँ नि हिरा मोतीहरू चाहिँ नि प्रशस्तै भएको हुन्छ। धनाढ्य मानिसहरू चाहिँ नि एकदम उदार भएका, धर्मात्मा, धर्मको भावना भएका चाहिँ नि व्यापारीहरू हुन्छन् हैन। अनि त्यो जनतामा चाहिँ नि कला साहित्य परिपूर्ण भएको हुन्छ, किनभने कला र साहित्य पनि पेटभरि खान पाएपछि मात्र आउने हो नि त हैन।
बस।
गरिबीले दिँदै त्यो कला र साहित्य राम्रो देखियो भनेको मतलब चाहिँ के छ भने त्यहाँ चाहिँ नि राज्य राम्रो रहेछ, समाजमा चाहिँ सबैले खान पिउन पुग्ने हैन, र त्यो कला सृजना गर्नलाई समय निक्लिने।
हो
जस्तो हाम्रो नेवारहरूको हो हैन, हाम्रो नेवारको चाहिँ नि यहाँ सभ्यता हेऱ्यो भने पुरानो पुरानो कलात्मक घरहरू, दरबारहरू, मन्दिरहरू हैन
हो। हैन, वास्तवमै डर त्रास भएमा त कला त आउँदैन।
आउँदैन। यसो त्यहाँ फेरि समृद्धि पनि हुनुपर्छ, आर्थिक रूपमा सम्पन्न हुनु पर्यो तपाईँको। हजुर हो, जस्तो नेवारहरूको पुरानो जुन ऐतिहासिक दरबारहरू, मन्दिरहरू, बिहारहरू हेऱ्यो भने कति कलात्मक छ।
वातावरण सही हुनु पर्यो।
किन त्यस बेलाको चाहिँ यहाँ जुन पपुलेसन थियो, यहाँको जुन खेतको उत्पादन जुन चाहिँ थियो यथेष्ट पुग्थ्यो। एउटा उदाहरण के, त्यसको मतलब प्रकृति यहाँ राम्रो थियो। बागमतीमा तपाईँको हामी केटाकेटी हुँदाखेरि पनि त्यहाँ पौडी खेल्न जान्थ्यौँ र त्यहाँ सानो सानो माछा हुन्थ्यो, त्यो खेत माछा पक्रिन्थ्यौँ हामी केटाकेटी खेल्न।
माछा हुन्थ्यो।
तर अहिले बागमती के भयो त, खतम छ अहिले बागमती विष्णुमती, कल्पना गर्न सक्ने।
हो। कल्पना गरेर
त्यसकारण चाहिँ यो वातावरणसँग राज्यको चाहिँ राज्य व्यवस्था अथवा राजाले कसरी शासन गर्यो भन्नेसँग सम्बन्धित। राम्रो राजाले चाहिँ नि वातावरण चाहिँ राम्रो परेको हुन्छ अथवा प्रकृति चाहिँ नि पुरा सम्पन्न हुन्छ भनेको छ।
त्यो अर्थमा त फेलर भयो नि त यो त।
फेलर छ अहिले त। अहिले नेपालमा त अब धर्मको कुरै मतलब मान्छेहरूले सुन्न छाडेपछि स्वार्थी भइसकेको छ, लुट्ने। अहिले पनि अब नेपाल सरकारको पत्रिका पढ्यो भने दिनदिनै चाहिँ नि भ्रष्टाचारका कुराहरू आउँछन् होइन।
भित्र नैतिकता धर्म भएको न व्यापारी छ न चाहिँ हैन।
छैन छैन। अब यहाँ चाहिँ नि अब भनौँ न पहिले राजाहरू हुँदाखेरि पनि भ्रष्टाचारको कुराहरू सुनेकै हो, त्यसको राजा फालियो। अहिले फेरि मन्त्री प्रधानमन्त्रीहरू चाहिँ फेरि भ्रष्टाचारमा चुर्लम्ब डुबेको दिनदिनै आइरहेको छ। कहीँ चाहिँ जग्गै हडपेको होइन, माफिया भूमाफियाद्वारा, कहीँ चाहिँ नि तपाईँको के नष्ट भएको, कहीँ चाहिँ कति मानिसहरूले नै बेचेको होइन। यी सबै कुराहरू नैतिकता ह्रास हुनुमा राज्य कस्तो न्यायिकपूर्ण राज्य छ कि छैन, त्यहाँ राज्य गर्ने राज्यमा बस्ने नेताहरूले होइन अथवा राजा बन्नेहरूले, अब त्यो राजा भनेको खालि हाम्रै राजा मात्र होइन कि त्यसको शासनमा जानेहरूले कतिको धर्मको चाहिँ आधार चाहिँ पञ्चशील कतिको पालन गर्छ, यी सबै कुराहरूसँग चाहिँ अल्टिमेटली हाम्रो चाहिँ एउटा प्रकृति हराभरा प्रकृति होइन, फलफुलहरू तपाईँको प्रकृति राम्रो भएन भने फलफुल पनि सानो सुकेको मिठास नभएको होइन, सुन्तला पनि बिग्रेर रोग लागेको हुन्छ कि होइन।
मिठास नभएको
त्यस्तै धान चाहिँ नि अहिले त मकै उमार रोप्यो भने मकै नै दाना नलाग्ने खालको, यो सबै चाहिँ के छ भन्दाखेरि तपाईँको धर्मनाश भएको हो। बुद्धिस्टको अनुसार चाहिँ नि यो जुन चाहिँ शीलवान मानिसहरू नहुँदाखेरि धर्मको हुन, त्यस कारण वातावरणसम्म पनि, त्यस कारण हामीले समाजका कुरा गऱ्यौँ, धर्मदर्शनका कुरा गऱ्यौँ होइन, त्यसपछि तपाईँको यो आर्थिक सम्पन्नताका कुरा गऱ्यौँ, संस्कृतिका कुरा गऱ्यौँ।
नहुँदा
संस्कृति भनेको होमयज्ञको ठाउँमा चाहिँ अर्कै किसिमको हुनुपर्छ, कलाकृतिका कुरा गऱ्यौँ। यस्तो निर्माण गर्नको लागि, यस्तो खालको सम्पन्न र शान्त समाज निर्माण गर्नलाई भगवान बुद्धले यो सबै ज्ञान प्रतिपादन गर्नुभएको र जनतालाई शिक्षा दिनुपर्छ भनेर उहाँले भिक्षुहरू उत्पादन गरेर अहिले पनि भन्तेहरू भिक्षुहरू चाहिँ नि कुनै काम गरेर चोरी डकैती गरेर बस्ने होइन, उहाँहरूले शिक्षा अध्ययन गर्ने अनि अरूलाई चाहिँ नि सिकाउने, त्यही त गरेको छ, भ्रम छाड्ने पनि होइन।
भ्रम छर्ने पनि होइन।
तर पहिले भगवान बुद्धभन्दा अगाडिको जुन ब्राह्मण व्यवस्था थियो, वैदिकको कुरा थियो, त्यसकै उद्देश्य थियो, तर तिनीहरू सबै करप्ट भए, तिनीहरू सबै भ्रष्ट भए, त्यसले काम गरेन समाजमा होइन, अनेक किसिमको समस्या। त्यसैले भगवान बुद्धले आफ्नो राज्य नै छोडेर यो कसरी यस्तो खालको समाज निर्माण गर्ने, यस्तो खालको राज्य निर्माण गर्ने, न्यायको चाहिँ कसरी प्रतिस्थापन गर्ने भनेर उहाँले खोजी गरेर एउटा यस्तो ज्ञान प्रतिपादन गर्नुभयो।
जस्तो बुद्धकै पालामा त भगवान बुद्धले त्यस्तो खालको सोच थियो उहाँको भने आज त खानामा केमिकल छ, आज त विषयुक्त खाना पाइन्छ भनेपछि आजको दिन कस्तो भयो होला, त्यतिखेरै भगवान बुद्धले कल्पना गरिसकेको कुरो।
हजुर, छ छ छ, हजुर हजुर,
त दर्शकवृन्दहरू, हामी अब अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। अब आजको यस श्रृङ्खलामा
हजुर
अलिकति वातावरण सम्बन्धी जनचेतना हाम्रा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। होइन, वातावरणको कुरा गर्दाखेरि अघि सुरु गरेँ नि पञ्चशीलको पानातिपाता होइन, त्यस कारण चाहिँ त्यसको भनेको मतलब के छ भने हिंसा गर्नु हुँदैन भनेको मतलब के छ भने के को लागि हिंसा गर्ने त, प्राणीहरूको हिंसा गर्नु हुँदैन, त्यो प्राणीहरूको हिंसा त अहिले खानालाई गरिन्छ नि। तर मानिसहरूले चाहिँ नि यदि मान्छे यो पशुको मासु भनौँ न, त्यहाँ क्यालकुलेसन छ, 1 किलो पशुको मासु तयार गर्नलाई 100 किलो चाहिँ नि हाम्रो अनाज र घाँसपातहरू खानुपर्छ। अब चाहिँ 1 किलो मासु खानु छोड्यो भने त हामी 100 किलो अरू खानालाई त अझै उत्पादन त प्रशस्त पुग्छ, फेरि हामीले मासु नै खानुपर्छ छैन नि।
छैन।
हामी त साग दाल के अरे अन्न सागपात फलफुल खाएर त स्वस्थ नै, अझै अहिले त झन् के छ भने स्वास्थ्यको लागि चाहिँ नि स्वस्थ शरीर भनेको त यो मासु रहितको खानाबाट नै हुन्छ, दुध दही होइन, ठिक छ, यस्तो दुध दहीको लागि चाहिँ केही पशुहरू पाल्नु पर्ला, तर चाहिँ मासु नै खाएर चाहिँ रोग बढी भएको पनि हामी सुन्छौँ होइन। त्यस कारण चाहिँ प्रोटिन चाहिन्छ भने प्रोटिन त फेरि हाम्रो दलहन बालीबाट आउँछ भने साइन्सले त सबै निकालिसकेको छ उपायहरू। त्यस कारण बरु वेस्टतिर चाहिँ नि पश्चिमतिर चाहिँ नि मासु खाने कम हुँदै गइरहेको छ भेजिटेरियन। त्यस कारण बुद्ध धर्मको मेन एउटा सन्देश चाहिँ नि यो हिंसा नगर्ने, त्यो हिंसाको आधार चाहिँ खानाको जुन मासु खाने होइन त्यसलाई कसरी कम गर्दै जाने, खाँदै नखाऊ भनेको होइन कि, तर त्यसरी कम गर्दै जाने। त्यसले गर्दाखेरि वातावरण जोगिन्छ, प्रकृति जोगिन्छ, पृथ्वी नै जोगिन्छ। हाम्रो अक्सिजनको जुन लेयर छ त्यो घट्दै गइरहेको छ, त्यो अक्सिजन फेरि परिपूर्ति हुन्छ। अब त्यो अक्सिजन परिपूर्ति हुनु मतलब हाम्रो जुन चाहिँ फ्युचर यो पृथ्वी नत्र त सबै सुकेर जलेर टढेर जाने किसिमको आइसक्यो होइन। त्यसलाई बचाउनुको लागि त्यसको लागि के छ भने राज्यले आफ्नो नीति नियमहरू निकायहरू बनाउनु पर्ने हुन्छ होइन। त्यस कारण राज्य चाहिँ नि न्यायिक र वातावरणमा चाहिँ संवेदनशील। अहिले हुन त संयुक्त राष्ट्रसङ्घ युएनले पनि सस्टेनेबल डेभलपमेन्ट भनेर दिगो विकासको कुरा चाहिँ नि वातावरणसँग सम्बन्धित विकासका नीतिहरू निर्माण गर्नलाई भनौँ न विश्वभरका पोलिसीहरू होइन दिएको छ। तर त्यसको कार्यान्वयनमा चाहिँ नि अब हुन त भुटान एउटा राम्रो देशको राम्रो अहिले संसारमा सबभन्दा राम्रो भुटानको रूपमा आउँछ। त्यहाँ चाहिँ उसले ह्याप्पिनेस इन्डेक्स भनेर सुख नापेर मानिसको सुख नाप्ने एउटा विधि पनि तयार गरेको छ। अहिले वर्ल्डले नै मानेको छ। नत्र हाम्रो ग्रोस डोमेस्टिक प्रडक्ट भनेर खालि उत्पादनको आधारमा के कति आर्थिक उत्पादन भयो त्यसको आधारमा विकास कुन देश कति विकास भनेर भन्नेमा त्यो होइन।
तर तपाईको मानिसमा कतिको आनन्दको शान्तिको छ, शान्ति र समृद्धिको चाहिँ नि मापन गर्ने अर्को फेरि विधि अपनाएर अहिले संसारभरमा लागू गरिरहेको छ।
जे होस्, अब डाक्टर साहबको ज्यादै ठुलो अमूल्य विचारहरू हामीले सुन्न पायौँ। डाक्टर साहबले जति पनि हामीलाई उदाहरणहरू दिनुभयो सबै त्रिपिटकको दीघनिकाय अर्थात् भगवान बुद्धको वचनबाट दिनुभयो र अलिकति पनि किञ्चित पनि अप्ठ्यारो नमानिकन यहाँहरू सबैले बुद्धका त्रिपिटकका वचनहरू, विभिन्न सूत्रहरू पढ्न सक्नुहुन्छ। ती वचनहरूको आजसम्म पनि त्यतिकै महत्त्व, मूल्य, मान्यता, अर्थ रहेको छ। यहाँहरूले पढ्न सक्नुहुन्छ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु र डाक्टर साहबलाई पनि आज यहीँ अन्त्य भएको घोषणा गर्दछु।
हजुर, हस् हस्, धन्यवाद।